किनभने देश जोगाउने त चाहिँ सेनाले, देश गुमाउने परराष्ट्रले। राजाको स्वार्थ के हुन्छ भने देश रहेसम्म मात्रै राजा हुन्छ। नेताको चाहिँ स्वार्थ के हो भने देश भएन भने पनि नेता हुन्छ। परराष्ट्र र रक्षा राजालाई दिने हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री फर्स्ट क्लास हुन्छ। माछो माछो भ्याएको त विदेशीले लादेको, बाह्र मुदेले लादेको र घाइले बनाएको संविधानले यो देशको हित गर्दैन। राजा पनि शक्ति हो, देश छोडेर भागेनन्। राम्रो भइदिएको भए राजा चाहिँदैन थियो,
जनताले माग पनि गर्दैन थिए।
गर्दैन थियो त।
नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
पहिलो पटक आन्दोलनकारी जेएनजी र सरकार अनि राजनीतिक दलहरू एक ठाउँमा पुगे वार्ताको लागि। वार्ता एकै पटकबाट निकास निस्किने होइन, पटक पटक हुने कुराहरू पनि हुन्। तर यो वार्ता जुन हिसाबले अगाडि बढ्यो, यहाँले पटक पटक भनिराख्नु भएको छ कि आन्दोलनकारीमाथि धोका भयो, एजेन्डा आन्दोलनकारीका हाइज्याक भए भन्ने कोणबाट कि यो सुरुवात जुन भयो वार्ताको सुरुवात, यसले चाहिँ अब त्यसलाई ट्र्याकमा लिएर आउँछ कि ल्याउँदैन?
ल्याउँदैन। किन ल्याउँदैन भने आन्दोलन संविधानको विरुद्धमा भएको आन्दोलन, संविधानको विरुद्ध भनेको यो संविधानले कुनै पनि भ्रष्टाचारीलाई कारवाही गरेन। हरेक राजनीतिक पद बिक्री भए, हरेक संवैधानिक अङ्ग बिक्री भए पद, त्यो जम्मै संविधानको समस्या हो। यो आन्दोलन संविधानको विरुद्धमा, व्यवस्थाको विरुद्धमा। अहिले यो वार्ता चाहिँ व्यवस्थाभित्र हुँदैछ। यो समस्या किन आयो त? पहिले समस्याको पहिचान गर्नु पर्यो नि। त्यत्रो धनजनको क्षति, त्यत्रा युवा किन निस्के? अदालत किन डढो? संसद भवन किन डढो? यी लगायतका चाहिँ स्थानीय निकाय किन डढे? जनताको असन्तुष्टि रहेछ, त्यसलाई त्यसरी बुझ्नुपर्छ। नभए कोही पनि संसद त्यही संसदबाट संविधान बनेको हो नि। त्यो बनेको संविधानले सिङ्गापुर बनाइदिएको भए, स्विजरल्यान्ड जस्तो भएको भए संसद भवन किन डढाउन जान्थे जनता? जाँदैनथे। अदालतबाट जनताले न्याय राम्रोसँग पाएको भए संरक्षण गर्थे नि, पाएन। स्थानीय निकायमा भ्रष्टाचारको अखडा भए, केही घुसपेट भयो होला, तर केही त भएकै हो, फेरि केही कुरो त छ। त्यसैले पिलो राम्रोसँग पाकेर निचोर्नु भएन भने अर्को ठाउँमा फेरि पिलो आउँछ। अब यो आन्दोलनको जे कारणले आन्दोलन भयो त्यो आन्दोलन सब चाहिँ सम्बोधन भएन, जनताका माग सम्बोधन भएनन्, जनताको अपेक्षा सम्बोधन भएन भने अर्को ठाउँबाट पिलो निस्किन्छ।
दुर्गा प्रसाईले त घोषणा गरिदिइसक्नुभयो त,
दुर्गा प्रसाईले त्यही कारणले घोषणा गरे। त्यसैले यो चाहिँ काम नलाग्ने संविधानलाई फेरि हामीहरूले बचाउँदैछौँ। अनि यो चाहिँ वार्ता हुँदा त चुनाव कसरी गर्ने, के कसरी गर्ने,
चुनावी माहौल बनाउने रे यो वार्ताले।
चुनाव नभएको समस्या हो नेपालमा। हो, कहिल्यै चुनाव नभएको भए चुनाव हुनु ठुलो उपलब्धि हो। दुईचोटि संविधान सभाको गऱ्यौँ, दुईचोटि संसद गऱ्यौँ, दुईचोटि स्थानीय निकायको गऱ्यौँ, राष्ट्रिय सभा गऱ्यौँ, कति चुनाव गऱ्यौँ, कति चुनाव गऱ्यौँ। चुनावबाट समस्या समाधान भयो, तर अहिले चुनाव गरेर के हुन्छ त? इँटा बाङ्गो निकाल्ने साँचो रहन्जेली इँटा बनाउने मान्छेले पिएचडी गरेको मान्छेलाई इँटा बनाउन दिनुहोस्, इँटा बाङ्गै निस्किन्छ। तपाईँ र हाम्रो अगाडि भएको यो क्यामेरा झ्यार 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 गर्छ, बोली पनि रेकर्ड गर्दैन भने जस्तो सुकै राम्रो क्यामेराम्यान ल्याउनुहोस्, जस्तो सुकै राम्रो पत्रकार ल्याउनुहोस्, एङ्कर ल्याउनुहोस्, यो भिडियो राम्रो हुँदैन। यो झिरझिर गर्ने संविधान जसले जनताको अपेक्षा पुरा गरेन, जम्मै जनता चाहिँ तपाईँको भ्रष्टाचार बाहेक केही हुँदैन भन्नुहोस् त। यो संविधानले गिरिबन्धु खानेलाई मुद्दा लाउन सक्यो? यो संविधान अन्तर्गत गिरिबन्धु खानेलाई मुद्दा लागे भए जनता आन्दोलनमा आउँदैन थिए। यो संविधानले ललिता निवास सरकारी जग्गा हो नि, खरदार र सुब्बा र तपाईँको सेक्सन अफिसरलाई मुद्दा हालेर निर्णयकर्ता प्रधानमन्त्री जोगिएपछि जनताले चित्त बुझाउँछ। वाइट बडीमा योभन्दा धेरै बढी चाहिँ अमेरिकाको अदालतले फैसला गर्यो, विशेष अदालतले टिप्पणी लेखो, ए यसमा त संलग्न गर्ने त प्रेमकुमार राईजी हुनुहुन्छ, उहाँलाई चाहिँ मुद्दा नलागिकन उहाँलाई अनुसन्धान नभरी यो अधुरो अनुसन्धानबाट कसरी मुद्दा चलो भनेर टिप्पणी गरो। भनेपछि ठुला मान्छेलाई त मुद्दै लाग्दैन भन्नै परेन नि। प्रचण्डलाई बाबुरामले के भने? प्रचण्डले क्यान्टनमेन्टमा 34 अरब खायो, भूपू प्रधानमन्त्री हो। एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले ती दिन यसको छानबिन भयो त। छानबिन भएर बाबुरामले बोलेको गलत हो भने बाबुरामलाई सजाय हुनु पर्यो। भूपू प्रधानमन्त्री हो, त्यसलाई त्यो बाबुरामलाई तपाईँको सेक्युरिटी दिने र त्यसको गाडीको तेल तपाईँले र मैले तिरेको करबाट त्यो मान्छेले गाडी चढ्छ। अनि त्यो मान्छेले भनेको पनि कारबाही नभएपछि अनि व्यवस्थाले काम गरो। मान्छेको असन्तुष्टि त्यहाँ हो। अब त्यो असन्तुष्टिलाई सम्बोधन नगरिकन जेनजीलाई वार्ता गरेर यी दलका र सरकारले वार्ता गरेर के हुन्छ? रोग छ एउटा ठाउँमा, दुखेको छ टाउको, अनि नाइटामा तेल लाएर नाइटामा चाहिँ तपाईँको सेकेर अनि टाउको निको हुन्छ त। त्यही कारणले दुर्गा प्रसाईले आन्दोलन गरे।
त्यसो भए दुर्गा प्रसाई सहित पनि वार्ता गर्नु पर्थ्यो यो त्रिपक्षीय भनेको।
त्यो पनि गर्ने त्यो उनीहरूको व्यवहार हो। मलाई यो संविधानमा शपथ खाने मान्छेले वार्ता गरेर के हुन्छ? यही संविधान अन्तर्गत हुन्छ होइन? चुनाव गराउने वार्ता होला ल, के के कानुन मिलान, जेनजीलाई दर्ता गर्ने, पार्टी दर्ता गर्ने, चुनावमा भाग लिने, विदेशमा बस्ने नेपाली, त्यो पनि समानुपातिक मात्रै। त्यो समानुपातिक नै यो समस्या, यो संविधानको समस्या हो। जम्मै पद समानुपातिक जति पार्टीले बेच्ने, अनि त्यो समानुपातिकमा विदेशबाट नेपालीले, विदेशमा बस्ने नेपालीले भोट हालेर पार्टीले बेच्न छोड्छन्। मलाई जानकारी छ एउटा समानुपातिक संसद 10 करोडमा बिकेको छ। त्यही कारणले यो समानुपातिक किन राख्यौ भनेर आन्दोलन भयो, संसद भवन तोडफोड भयो, त्यत्रा युवा मरे। अहिले हामी के भन्छौँ भने त्यही समानुपातिक प्रणाली भन्छौँ। अब विदेशमा बस्ने नेपालीले भोट हाले, हाल्छ के त? पार्टी बेच्न त पार्टीले बेच्छ नि त। विदेशमा बस्ने नेपालीले भोट हालेर बेच्ने रोकिन्छ? रोकिँदैन। अब अर्को यिनीहरूको जेनजीको प्रमुख माग प्रत्यक्ष निर्वाचित कार्यकारिणी, त्यसमा चाहिँ मेरो रिजर्भेसन छ। राजा ल्याएर परराष्ट्र र रक्षा राजालाई जिम्मा दिने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारिणी हुनसक्छ। यही उदाहरण दिउँ न, अस्ति केपी शर्मा ओली हेलिकप्टरबाट भागे। प्रत्यक्ष निर्वाचित कार्यकारिणी भएका भए उसैले कुनै देशलाई बुझाइदिएको भए देश सिद्धिँदैन। यो देशमा तिनवटा, यो देशका नेतै कोही पनि छैन। कि नेता छन् अमेरिकाका, कि नेता छ चाइनाका, कि नेता छ भारतका, नेपालका नेतै छैनन्।
नेपालका छैनन्।
अनि प्रत्यक्ष कार्यकारिणीबाट एउटा त जित्ला नि, कि चाइनिजले जित्ला, कि इन्डियनले जित्ला, कि अमेरिकनले जित्ला। अमेरिकनले जितो युक्रेन बनाइदेला, इन्डियनले जितो सिक्किम बनाइदेला, चाइनिजले जितो चाइनिजतिर लगाएर गाप देला। अनि प्रत्यक्ष निर्वाचित मानौ न चाइनिजले जितो, अनि इन्डिया र अमेरिका चुप लाएर बस्छ यहाँ। ल नेपाललाई त चाइनामा गाप दिने भयो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले, फेरि उसले चाहिँ तपाईँको चाहिँ बम्बुक हान्छ। त्यसैले हाम्रो भू राजनीतिक अवस्था, हाम्रा दुईटा छिमेकीको परस्पर विपरीत, अनि भू राजनीतिक हाम्रो जुन जुन संवेदनशील अवस्थामा छौँ, त्यो संवेदनशील अवस्थामा दुईटा कुरा चाहिँ राजालाई राजा स्थापना गर्ने, परराष्ट्र र रक्षा राजालाई दिने हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री फर्स्ट क्लास हुन्छ।
परराष्ट्र र रक्षा चाहिँ किन राजालाई?
किनभने देश जोगाउने त चाहिँ सेनाले, देश गुमाउने परराष्ट्रले। राजाको स्वार्थ के हुन्छ भने देश रहेसम्म मात्रै राजा हुन्छ। नेताको चाहिँ स्वार्थ के हो भने देश भएन भने पनि नेता हुन्छ। लेन्डु दोर्जे सिक्किम विलय भयो तर मुख्यमन्त्री लेन्डु दोर्जे नै भयो। हेर्नुहोस् है, उसलाई त पद प्रधानमन्त्री हुने ठाउँमा मुख्यमन्त्री भयो, तर राजाको त गद्दी गयो। त्यसैले राजाको स्वार्थ चाहिँ देशको जाने काम राजाबाट हुँदैन, किनभने कसैले पनि आफ्नो कुर्सीलाई दाउमा राखेर काम गर्दैन। परराष्ट्रबाट जान्छ देश र रक्षाबाट जान्छ देश। त्यो दुईटा कुरा चाहिँ राजालाई जिम्मा दिने हो भने प्रत्यक्ष, तर फेरि प्रत्यक्ष निर्वाचित हुँदा त्यति भए चाहिँ विकास मात्रै हेर्ने हुन्छ उसले, विदेशको कुनै सरोकार हुँदैन प्रधानमन्त्रीसँग, राजासँग मात्रै विदेशमा हामीलाई सरोकार हुन्छ। अनि रक्षाको कुरो राजालाई हेर्न दिएपछि देशको रक्षा राजाले गर्छ, किनभने उसको स्वार्थ जोडिया छ, नेताको त स्वार्थ जोडिया छैन। त्यो बाहेक चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारिणी हुने हो भनेदेखि त राजा बाहेकको प्रत्यक्ष निर्वाचित कार्यकारिणी हो भने नेपाल युक्रेन हुन्छ, कि सिक्किम हुन्छ, कि चाइना हुन्छ, कि भारत हुन्छ, कि अफगानिस्तान हुन्छ। अब यी जेनजीले बुझेर माग राखेका छन् कि नबुझेर राखेका छन् कि त्यसको अनुसन्धान गरेका छन् कि छैनन्? हाम्रो जस्तो भूराजनीतिक अवस्थाका देशमा प्रत्यक्ष निर्वाचित कुनै पनि नेपालीवादी, नेपालको भूमिवाला नेपालवादी पार्टी नै छैन। कि माओवादी छ, कि गान्धीवादी छ, कि चाहिँ तपाईँको अमेरिका चाहिँ युरोपियन युनियनवादी छ। नेपालवादी भएको भए ठिक छ, फेरि पार्टी नेपालभित्रै गएर जन्मिएका भए, किनभने कुनै पार्टी नेपालमा जन्मेन, क्रान्ति पनि नेपालबाट गरेनन्। अब अहिलेको क्रान्ति पनि बारबारा फाउन्डेसनको संलग्नता के हो? यी चाहिँ के अरे छ नि, के पिटी हो कि ओटिबी, ओटिपी, टिओबी के हो?
टिओबी।
पक्रिराखेको छ। जम्मै अपराधमा संलग्न मान्छे छन्, कुनै न कुनै अपराधमा संलग्न देखिन्छन्। टिओबीले गरेको आन्दोलन अनि टिओबीबाट आएको मान्छेले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन थाल्यो भने अनि टिओबी हुँदैन। अनि बानेश्वरमा जुलुस त लायो नि टिओबीले, ए हाम्रो देश हामीलाई चाहिन्छ भन्छौँ, हाम्रो देश चाहिँ हामीलाई चाहिन्छ भन्ने खोइ नेपाली त। हाम्रो देशमा आन्दोलन गर्छ टिओबीले, त्यसले जुलुस लाउँछ हाम्रो देश हामीहरूलाई चाहिन्छ भन्छ। हामी नेपाली चाहिँ हाम्रो देश हामीलाई चाहिन्छ भन्नु हुन, हरेक चिज हामीहरूलाई विदेशीले गरिदिनुपर्छ। के चाहिन्छ भन्ने कुरो केही अमेरिकाले भनिदिनुपर्छ, कोही चाइनिजले भन्नुपर्छ, कोही युरोपियन युनियनले भन्नुपर्छ, अनि मात्रै हाम्रो आवश्यकता हामी बुझ्छौँ भने यस्तो अवस्थामा यो अहिले यो अत्कल्चो काम भयो। यो काम के भन्नु पर्यो दलवालाले? यो संविधानमा समस्या छैन। समस्या नभएको भए किन गरिबी बढ्यो, रोजगारी किन भएन, किन चाहिँ तपाईँको उद्योग स्थापना भएन, किन व्यापार घाटा बढ्यो, त्यो कुरो जवाफ दिनु पर्यो। होइन, व्यापार घाटा पनि घटेको बढेको बढै छ, औद्योगिक उत्पादन पनि छैन, कृषि उत्पादन पनि छैन, एउटा युवाले रोजगार पाउँदैन, स्कुल कलेज सब बन्द छ, केले भयो त? मूल त साधन हो, संविधान हो। नक्सा खराब भयो भने घर खराब हुन्छ। घर के को आधारमा बन्छ भने नक्साको आधारमा बन्छ। नक्सा भनेको देशको नक्सा भने चाहिँ संविधान हो। त्यसले जस्तो नक्सा बनाइदिएछ छ देश त्यही नक्साको आधारमा देश बनेको छ। जब नक्सै खराब छ, नक्सा पनि कसले बनाइदियो भने त्यो घाइले बनाइदिएको, विदेशीले, संयुक्त राष्ट्रसङ्घको तपाईँको एडभाइजर
यो घाइको पटक पटक प्रसङ्ग पनि आइरहेको छ सर, त्यो कुन कोडमा कसरी डिजाइन भएको थियो त्यो हजुरलाई थाहा छ भने त्यो बताइदिनु आम दर्शकले बुझ्ने गरी।
त्यो होइन, त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घको एडभाइजर रहेछ। अनि संयुक्त राष्ट्रसङ्घले जुन जुन देशमा यो संविधानको विवाद आउँछ, संविधान बनाउन सक्दैन, त्यसले तलब भत्ता खुवाएर त्यो घाइ भन्ने पठाइदिँदो रहेछ। त्यो घाइ भन्ने पठाइदिएर अनि त्यसले जे जे लेखो यिनीहरूले सही गर्दछन्। यो संविधान बन्दा एउटा घटना छ, सोमित होटेल, म पनि के एउटा सोमित होटेल कुमण्डलको हाइटको, म सोमित होटेलमा एउटा के कार्यक्रम थियो, भित्र जाँदै थिएँ।
होटल समित। हजुर।
अनि एउटा कोठामा 4-5 जना नेता छन्, राधेश्याम अधिकारी, शेखर कोइराला, त्यसपछि ल्याएर एकराज भण्डारी माओवादीको, अनि माओवादीको अर्को के चाहिँ देवकोटा, खिमलाल देवकोटा।
माओवादीबाट खिमलाल देवकोटा।
अनि यसो चिनेका मान्छे भएपछि म पनि यता के रहेछ भनेर म त त्यता छिरेँ। अनि एउटा बिचमा खैरिनी बसेको चाहिँ, अनि ती नेपाली संसद जति संविधान सभाका सदस्य जतिमा चाहिँ कोहीसित हुस्की छ हातमा, कसैको हातमा बियर छ, हुस्की र बियर नखाने जुस खाएर बसेको छ।
हजुर।
अनि उनीहरू बोल्ने त खैरिनीले टिपेकी छ, हेर्नुहोस् है।
हजुर।
अनि मैले भने हेर्नुहोस् तपाईँको संविधान त ए यसरी पो लेखिँदो रहेछ त, विदेशी महिला टिप्ने, ऊ चाहिँ केही नखाने, नेपाली नेता चाहिँ हुस्की खाएर बस्ने, हातमा हुस्कीको ग्लास छ,
खुसी बस्ने। हजुर।
त्यसले राम्रो गरो त बनायो त यो संविधान।
राम्रो भएको भए उही भन्नुहोस् न, सिटामोल सक्कली सिटामोल भए त ज्वरो आएपछि त खाएपछि घट्छ नि 8 घन्टा त।
अँ
कति कति सिटामोल खायौँ 10 वर्षमा भन्नुहोस् त, ज्वरो त बढ्या बढै छ।
अँ
अब प्रश्न के उठ्यो भने सिटामोलै नक्कली रहेछ नि। यो नक्कली संविधान आयो हो, हाम्रो देशले यो संविधान धान्दैन, उसका लागि आयो।
अँ
अमेरिका भने त के हो नि, संयुक्त राष्ट्रसङ्घ भने त ती देशमा द्वन्द्व खडा गरिदिएर आफ्ना शान्ति सेना पठाउने योजना अन्तर्गत त्यो घाइ भन्ने अफ्रिकाको अरे त्यो मान्छे घाइ, त्यो अफ्रिकाका मान्छेले बनाइदिएको संविधान भयो। तर राम्रो बोल, 47 सालको संविधान हुँदा 47 सालमा बन्यो। पहिलो त संविधान हुँदाखेरि बहुमत दिएको थियो, बहुमत नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत थियो। गिरिजाप्रसाद कोइरालाले त्यो बहुमत राख्न सकेन, संसद विघटन गरो अनि नेपालका दुर्दशा सुरु भए। अहिलेको संविधान त कहिल्यै हुँदै हुँदैन। ल मानौँ एकदिनलाई फागुन 21 गते चुनाव हुन्छ। अहिले त दुई दल मिल्दा सरकार बन्थ्यो नि, अब त 5 दल चाहिन्छ, 5 दल, 5 दल मिलेपछि मात्रै सरकार बन्छ। अनि ती कुर्सीका मारामार, संसदको हर्स ट्रेडिङ, किनारा बेची उप प्रधानमन्त्री हुने र बाँडेर उही बिर्ता बाँडेको छ नि।
हजुर।
केपी शर्मा ओली र शेरबहादुरको बिचमा बाँडफाँड हुने प्रधानमन्त्री, यति कार्यकाल तँ चला, यति कार्यकाल म चलाउँछु, अनि यो संविधानले काम गरो। त्यसैले जुन वार्ता भन्नुभयो जेनजी सरकार र राजनीतिक दल केही हुनेवाला छैन जबसम्म यो संविधान परिवर्तन हुँदैन। संविधानको जड, विवादको जड संविधानमा छ।
हजुर।
अनि यो संविधान जिम्मै राखेर वार्ता गरेर के हुन्छ? वार्ता गरेर केही पनि हुँदैन। प्रत्यक्ष निर्वाचन के अरे चाहिँ बहुमतको सरकार हुँदैन। संविधान त्यस्तो बनाइदिनु भएको छ। यो समानुपातिक किन चाहियो नेपाललाई? राष्ट्रिय सभा बनाएर जमेको पछाडि परेका वर्गलाई राष्ट्रिय सभामा लगिदिए हुन्छ। राष्ट्रिय सभा छ, हारुवाको संस्था छ एउटा, अरू कहीँ काम नलागेर हारेपछि ल्याएर थन्क्याइदिने ठाउँ।
त्यो पनि चुनाव गर्ने भनिसक्यो त यो सरकारले।
त्यो त अर्को खाली भएकालाई पद खुवाउनु परेन, बिक्री बेच्नु परेन पद। अब खाली भयो, अब अलिक खाली हुन्छ, 12-15 सिटको खाली हुन्छ, अब फेरि बेच्छन्। त्यसैले मेरो चाहिँ भनाइ समस्या संविधानमा छ। यो समस्यालाई जिउका तिउँ राखेर जतैसुकै वार्ता गर्नुहोस्, जतिसुकै चुनाव गराउनुहोस्, जतिसुकै राम्रो चाहिँ राम ल्याएर चाहिँ कृष्णजी ल्याएर प्रधानमन्त्री बनाउनुहोस्, केपी शर्मा ओली र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ। व्यवस्थै त्यस्तो बनाइदिएछ यथास्थितिमा
यो यथास्थितिमा यसको अब यहाँनिर यसको निकासका बाटो पनि विभिन्न कोणबाट आइरहेका छन्। निवर्तमान प्रधानमन्त्रीले एउटा त्यो 5-6 बुँदे भन्दै के के निकाले, जेनजी सहितको एउटा सर्वदलीय सरकार गठन गरौँ, प्रतिनिधि सभा पुनर्स्थापना गरौँ, त्यसैमा संविधान संशोधन गरौँ, गैरदलीय व्यक्तित्वको नेतृत्वमा सरकार बनाऊँ। यो के हो? यो
बेकार। यो जन्म यो के हो भने यो संविधान चाहिँ यी भ्रष्ट नेता र भ्रष्ट पार्टीको रक्षा कवच हो। बुलेट प्रुफ ज्याकेट भन्छ नि, तपाईँले बुलेट प्रुफ ज्याकेट लाउन्जेली अर्काले गोली हान्यो भने तपाईँलाई छुँदैन। बुलेट प्रुफ गाडी पनि हुन्छ नि। यो संविधान चाहिँ भ्रष्ट नेता र भ्रष्ट प्रशासकको बुलेट प्रुफ ज्याकेट हो, बुलेट प्रुफ गाडी हो यो। उनीहरू के चाहन्छन् भने यो बुलेट प्रुफ ज्याकेट चाहिँ जो गाडी चाहिँ राखी छाड्नुपर्छ है, अख्तियारको बम लाग्दैन, यसले सुरक्षित गर्छ। अहिलेसम्म सुरक्षित गर्यो नि। अब अहिले यी दल पनि के भन्छ भने मानौँ न यो संविधान खारिज भएको भए अहिले 500 मान्छे थुरा परिसक्थे। ल लैजाने मास खान पाइन्छ, गिरिबन्धु खान पाइन्छ, वाइट बडीका ती ठुलो जसले चाहिँ निर्णय गरेर पैसा दिएको त्यो मान्छे पर्दैन। अनि तपाईँको चाहिँ यो बाबुरामले भनेको प्रचण्डको चाहिँ क्यान्टनमेन्टको मुद्दा त चल्थ्यो नि, अहिले चलो त। र सोन आयोगको प्रतिवेदन त्यो एउटा कृष्णबहादुर महरा मात्रै दोषी हो। कृष्णबहादुर महरा आफै पब्लिकली भनेको छ म त सानो माछा हुँ, ठुल्ठुला माछा छन्, खोइ त त्यो ठुल्ठुला माछा खोजेको। 47 सालको संविधान हुँदाखेरि 10-12 जना मन्त्रीलाई मुद्दा लाग्ने, 10-12 जना आइजिपीलाई मुद्दा लाग्ने, 50-60 जना राजस्वका कर्मचारीलाई मुद्दा लाग्ने। 47 सालको संविधान सकिएपछि 63 पछाडि एउटा ठुला मान्छेलाई किन मुद्दा लाग्दैन? आइजिपीलाई किन मुद्दा लाग्दैन? कोही त भ्रष्ट होला नि त, लाग्यो लागेन।
भनेपछि यो भ्रष्टाचारलाई जोगाउने यो संविधान, भ्रष्टाचारीको बुलेट प्रुफ गाडी, राजनीतिक दल चाहिँ यो बुलेट प्रुफ गाडीलाई जोगाउन चाहन्छन्। यसमा सुशीला पनि संलग्न हुनुभयो। किन जोगाउन चाहनुहुन्छ उहाँ जान्नुभयो, फेरि जानेर जान्नुभयो नजानेर जान्नुभयो, सोच्नुपर्ने त देश र जनता हो नि। उहाँले के सोच्नुभयो भने यी भ्रष्ट नेता सोच्नुभयो। रामचन्द्र पौडेलले जुक्ति लाए नि, कहाँ कहाँबाट जुक्ति लाएपछि खुल्ला, प्रचण्डले जुक्ति लाए नि रातभरि। किन जुक्ति लाए भन्दाखेरि यो बुलेट प्रुफ गाडी चाहिन्छ है हामीहरूलाई, यो बुलेट प्रुफ गाडी हटो भने गोली आउँछ, भ्रष्टाचारीका गोली पटटटर आउँछन्।
बल्ल तल्ल जोगायौँ भनिरहेछन् माधव नेपाल।
जोगायो त भ्रष्टाचारको त बुलेट प्रुफ गाडी जोगाएको, यो गाडी राखेर के मतलब हो? यो केही थान मान्छेले बाको सरकार हटो आमाको सरकार आयो, के भयो?
हो, अब यहीँनिर क्या ठ्याक्कै ल यो गाडी नराख्ने, अर्को गाडी ल्याउने।
47 सालको गाडी ल्याउनु
47 सालको गाडी, 47 सालको गाडीभित्रको एउटा प्रमुख व्यक्तित्वको रूपमा राजा।
राजा,
यो बिचमा के कुराहरू आयो गयो भने कि राजालाई पनि गुहारिएको तर दलीय सहमति बिना आउन तयार नभएको भन्ने कुरा आए पछाडि अब दलहरू सबै सहमति लिएर उता जान नि तयार नहुने, राजा दलको सहमति खोज्ने, अनि कसरी मिल्छ त यहाँ?
सही कुरो हो, सही कुरो हो। अब त्यसो भए त दललाई प्रेसर गर्नु पऱ्यो नि त जनताले, कि सिङ्गापुर बनाऊ, कि स्विजरल्यान्ड जस्तो बनाऊ, कि सबलाई रोजगार देऊ, यी जम्मैलाई भ्रष्टाचारी देऊ, होइन भने राजा ल्याऊ। बरु के गरौँ भने राजा दल र जनताको जेनजीको बिचमा एउटा त्रिपक्षीय सम्झौता गरौँ। यो 46 साले ताका राजनीतिज्ञको टोटल एकचोटि सम्पत्ति छानबिन गरौँ। राजाले प्रजातन्त्र उप तलमाथि नगर्ने, दरबारको संरचना सानो बनाउने, राजाका जेठो अथवा कान्छो छोरा छोरी जो योग्य हुन्छ संसदले प्रधान राजा नियुक्ति गरिदिने, त्यस्तो खालको एउटा सम्झौता गरौँ न। त्यसमा राजा पनि तयार हुनुपर्छ। उहाँको त फेरि पब्लिकली भनाइ छ, जनताले जे भन्छ म त त्यही मान्छु। जनता भनेको एउटा माधव नेपालले गरेर भोलि प्रचण्ड र चाहिँ केपी शर्मा ओलीले बुरुक बुरुक गयो भने फेरि के जुलुस लिन जाने राजा एक्लै? उहाँले जे गर्नुभयो ठिक गर्नुभयो। अब जनताले के दबाब दिनु पर्यो भने पार्टीलाई, तिमीहरूले चाहिँ मैले लेखेर राजालाई बुझाऊ, के गरे त राजाले? सिक्किम बनाउन सही गरे कि, भुटान बनाउन माने कि, गिरिबन्धु खाए कि, वाइट बडी खाए कि, क्यान्टोनमेन्ट खाए, के गरे राजा ज्ञानेन्द्रले गल्ती? यी नेताको त जम्मै गल्ती एक एकवटा छ नि त, हो कि होइन भन्नुहोस् त? अनि जब राजाले देश जोगाउन खोज्दा भारतले मनमोहन सिंहले भुटान बनेर बस भन्दा भुटान बन्न नमाने उप सजाय भएको होइन उनले, ल राम्रो भइदिएको भए ल। उहाँहरू त राजाको भनाइ के थियो भने सबलाई रोजगार हुन्छ, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, नेपालीको विकास हुन्छ भने म आपत्ति हुन्न, ल यिनीसँग म बाधा होइन, भयो त भएन। अब त प्रश्न के आयो भने देशै रहने कि नरहने? न्युजमा आइरहेको छ कताबाट सेना आउँदैछ, उताबाट सेना आउँदैछ, सिक्किम यसरी नै गयो, अफगानिस्तान यसरी नै ज्यान गइरहेको छ मान्छेको, 2.5 लाख मान्छे मरे, 2.5 लाख। अर्को अफगानिस्तान हामी बनाउँदैछौँ। यो तिनवटा देशको तानातानलाई जोगाउन सक्ने एउटै हैसियत भनेको राजासँग मात्रै। यो देशमा राष्ट्राध्यक्ष पार्टीवाला राष्ट्राध्यक्ष हुँदैन, कि काङ्ग्रेसको हुन्छ कि कम्युनिस्टको हुन्छ कि माओवादीको होला नि त। अनि कम्युनिस्टको आयो चिन अमेरिकाले र भारतले मान्दैन, भारतलाई आयो चिनले मान्दैन, अमेरिकावाला आयो चिन र भारतले मान्दैन। भनेपछि यो जुन छ नि त्रिशङ्कु कसरी चल्छ त? यसको समाधान के हो त? उनीहरूलाई जनताले फेरि संसद पुनर्बहाली चाहिएको छ, जनता गयो भने भाटाले हिर्काउँछन् यसपालि त, केपी शर्मा ओली छिर्नै सक्दैन, अनि उनलाई पनि उही बुलेट प्रुफ गाडी चाहिएको छ। भनेपछि केही भन्नेवाला छैन। यस्तो कुरो गर्यो भने फेरि असम्भावी छ आन्दोलन। कसले गर्छ को गर्छ थाहा छैन, अस्ति कसले गर्यो थाहा भएन, त्यही आयो नि भनेर
होइन, अहिले त दुर्गा प्रसाईले भने अब बालुवाटारमा वार्ता भइरहेछ, बाहिर नाराबाजी सुरु भइसक्यो, जेनजीहरू यी माइतीघर मण्डलामा हामीलाई धरपकड गर्ने भनिराखेका पनि छन्।
अब गरेका छन् त, हिँडेका छन्, अब त्यो गर हुन्छ त, अब गरिरहेका छन् त, धरपकड गरिरहेका
यथास्थितिमा चुप लाग्ने परिस्थिति त देखिएन।
छैन। त्यसो भए अघि मैले
एमाले त भनिसक्यो प्रतिनिधि सभा पुनर्स्थापना लिएर देशव्यापी जान्छु भनेर।
गएँ बाधा, उसको पनि त अधिकार हो, संविधान छँदैछ, जिउँदैछ संविधान। उनीहरूको त बुलेट प्रुफ ज्याकेट हो नि, यो त बुलेट प्रुफ गाडी हो, बुलेट प्रुफ गाडी त चढ्न ऊ पनि खोज्छन्, किनभने ढुङ्गाले हान्दा पनि लाग्दैन। लाग्यो त ल। सुशीला कार्कीले ललिता निवास गिरिबन्धु र व्हाइट बडीको मुद्दा चलाइन् हो, चलायो भने म फेरि सुशीलालाई समर्थन गर्छु। जनताले जे भनेको छ भ्रष्टाचारको अन्त्य भने आयो नि पोहोर त अन्त्य भयो त, कति अन्त्य भयो त ल? भ्रष्टाचारको अन्त्य गर्ने जेनजीसँग वार्ता हो दलको बिचमा, तिनै होइनन् भ्रष्टाचार गर्ने दल, तिनीहरूलाई राखेर के हुन्छ? हुँदैन। मैले त केही हुन्छ जस्तो मलाई लाग्दैन।
अनि तिनलाई नराखी तिनलाई निषेध गरेर पनि समस्या समाधान हुँदैन।
अरू देश होइन, दल पहिले त्यो निषेध गर्ने होइन, दलभित्र पनि राम्रा मान्छे छन् नि त, दलभित्रका भ्रष्टाचारीलाई कारवाही गरौँ न। जनताले त अभियोग लगाए के बिचमा
भ्रष्टाचारी भन्नुहुन्छ, यहाँ चाहिँ नि अहिले गृहमन्त्री नै परिवर्तन गर्न पर्यो, किनभनेदेखि हिजोको प्रधानमन्त्री जसले आन्दोलनमा दमन गरे, हिजोका गृहमन्त्री जसले त्यहाँनिर दमन गर्नलाई निर्देशन दिए, यिनलाई खै कारबाही भन्ने कोणबाट अहिले सरकारको रफडा आएछ।
हो, त्यो त सही हो त, सही हो त। त्यो सुशीला कार्कीले नै 24 गते गएर संसदमा बुरुक बुरुक उफ्रे होइन, राजीनामा दिएर मात्रै कहाँ हुन्छ, फाँसी दिनुपर्छ भने होइन, खोइ फाँसी दियो, कडाभन्दा कडा कारबाही, खै कारबाही? पुलिस भन्छ के आयोगले भनेपछि गर्छु, आयोग भन्छ तिमीलाई फौजदारी कारबाहीमा गर्नलाई के आपत्ति छ गर न, किन नगरे?
भनेपछि यताको उता त्यताको त्यता, लास्टमा बराबर
भगुन्डो खेल, उसले उता गोल पास गर्ने, उसले उता गर्ने, अब गोल कसले लाउने थाहा छैन, अब दुर्गा प्रसाईले लाउने होला गोल, ऊ चम्केर हिँडिरहेका छन्, उनलाई त एकदम सुनौलो अवसर भेटे फेला पारे। अब मन परे नपरे जे जे जम्मैले दुर्गा प्रसाईलाई सपोर्ट गर्नुपर्ने कुरो आयो। अब त उनले यो कुरो बुझे। मैले पनि दुई चार 10 20 जुङ्गा जेनजीसँग कुरो गरेँ, के हो भनेको, अब हामी त दुर्गा प्रसाई भन्छ जेनजी।
जेनजी।
त्यो बाहेक प्रत्यक्ष संलग्न हुनु नहुनु आफ्नो ठाउँमा, तर समर्थन त गर्नुपर्ने कुरो आएन र।
अनि यहाँनिर फ्याट्टै अब अदालतमा अब सुरु भइसक्यो, पेशी चढेर बहसै भइसकेको परिस्थिति छ। प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो भने के हुन्छ
अहिले त्यो पनि नभए झन् ठुलो आन्दोलन हुन्छ। तर समस्या के छ भने न्यायाधीशको अगाडि पनि संविधान जीवित हुन्छ, यसले संविधानमा लेखेको बमोजिम गर्नुपर्छ।
हो? अब यही प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा प्रारम्भिक रूपमा त एउटा आदेश, तत्पश्चातको अब फाइनल हुन्जेलसम्म
त्यो त अब विचाराधीन अदालतले जे बोल्ला बोल्ला, उसले अदालतमा विचाराधीन कुरो यसै नै हुनुपर्छ, यसै हुनुपर्छ, अहिले नभनौँ। तर जे भए पनि समस्या समाधान हुँदैन,
प्रतिनिधि सभा पुनर्स्थापना भए पनि हुँदैन, होइन ठिक छ भने।
हुँदैन। चुनाव भए पनि हुँदैन। उही यता गए कालीदह, उता गए अजिङ्गर, चुनाव भए अजिङ्गर, यता आए कालीदह, के हुन्छ? समस्या संविधानमा छ, साधनमा समस्या छ। तपाईँको मोटरसाइकलको प्लग बिग्रिया छ, तपाईँले हावा कोचेर हुन्छ, त्यो प्लगले काम गर्छ, गाडी स्टार्टै हुँदैन के गर्नुहुन्छ? प्लग फेर्नु होइन, प्लग फेर्ने भए त्यही स्टार्ट भइहाल्छ, घटना हिँडिहाल्छ। समस्या प्लगमा छ। किन गाडी स्टार्ट भएन भन्दाखेरि त भ्रष्टाचारी प्लग हालिदिएछ, अख्तियार पनि चुप, तै चुप मै चुप। अख्तियार संवैधानिक अङ्गको नियुक्ति ठुला भ्रष्टाचारीले गर्छन्, अभियोग लागेका भ्रष्टाचारी है। अब अनि के गर्नुहुन्छ त? त्यसैले बरु त्रिपक्षीय यो अहिले दलले भने नि राजासँग, जेनजीसँग र दलसँग सम्झौता गरौँ। राजाका कुरा यी हुन्, भ्रष्टाचार त कहीँ पनि गर्न पाइँदैन नि, घोषणापत्र पनि लेखेको छ नि। अनि दलका मान्छेले एकताल 46 साल यताको हो सम्पत्ति छानबिन गरौँ भनेर लेख्न उनीहरूलाई के आपत्ति होइन? भ्रष्टाचार गरेका छन् भने चाहिँ यिनीहरूलाई आपत्ति छ। उही चोरको खुट्टो काट भन्छ नि, चोरले चाहिँ खुट्टो झिक्छ। त्यसै गरी उनीहरू यो भ्रष्टाचार छानबिनमा जानै चाहँदैनन्। त्यसले के प्रमाणित हुन्छ भने दलमा संलग्न मान्छे भ्रष्टाचारमा संलग्न छन्,
अब यही अहिलेका घटनाक्रममा त अब जान चाहँदैनन्, तर एउटा इन्ट्रेस्टिङ कुरा, उनीहरू जान नचाहने, भोलि चुनावका कुराहरू पनि छन्, चुनावसम्म पुग्ला नपुग्ला फरक छ, यहाँले त चुनाव हुँदैन भनिदिइराख्नु भएको छ। एउटा दृश्य आयो, प्रचण्ड पार्टीमा कार्यकर्ता चाहिँ भित्र्याउने अनि सुरक्षाकर्मीले त्यो दुई हात समातेर त्यसलाई उभ्याइदिन पर्ने, उसले टिकाएर माला लगाउने,
हिर्काउला भनेर त्यही दिन्छ नि त।
अनि त्यो डरै डरमा राजनीतिक गरिरहनु पर्ने।
गर्नुहुन्छ के त? पछाडि राखेको छ 50 जना प्रहरी, त्यो खसी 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 तरे जस्तो
प्रहरी त ऊ माधव नेपालको भयभरको पिएसओ समेत काटिदिछ त। अब
हेर्नुहोस् त,
हो। अनि गगन थापा भनिरहेका छन्,
पुलिसले समाएर ल्याएर टिको लाएर हुन्छ, गरिरहेका छन्। जात्रा हेर्न दिउँ न त हामी पनि।
अनि गगन थापा भन्दैछन् म एक वर्षसम्म सार्वजनिक कार्यक्रममै फेस गर्न नसक्ने भएँ जागिर।
गजब राम्रो त सिङ्गापुर हुन्छ भने होइन, एमसिसी पास गरेपछि त स्विजरल्यान्ड हुन्छ भने होइन, किन पेस नगरे त? कति किर्तिपुरका जनताले सब ल्यापटपबाट कति महिना कति लाख कमाए, 3 लाख कमाएको, किन पेस नगरे त? काङ्ग्रेसको युवा कतिचोटि भोट दिए जनताले गगन थापालाई, के भयो त?
गगन थापा त कतिचोटि भए, तर 48 साल यता निरन्तर संसदमा भएका, देशमा 5-5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवा आन्दोलनमा चाहिँ कोदाइ खाँदा सिङ्गापुर चाहिने भयो उपचार गर्न, अनि यहाँ त 2500 बढी जो घाइते भएका छन् उनले त देश छोड्न।
भागे। त्यो त अरू त मनुमख हो, त्यो त मान्छे नै होइनन् नि। शेरबहादुरको त मान्छे, उसले भ्रष्टाचार गरेको छ, दुनियाँलाई झुक्याउने फेरि त्यो सिङ्गापुर झुकिँदैन भने यहाँ चाहिँ घटर घटर हिँडेर प्लेन चढ्ने, अनि सिङ्गापुरमा चाहिँ बेकुफ बनाउने व्हिल चेयर लिएर जाने, दुनियाँलाई बेकुफ बनाएकै छन्, गर्नुहुन्छ त के अरे? त्यसलाई भोट हाल्छ जनताले फेरि। एकदम कता नेता देखेँ, एकदम एकदम झन् प्रिय नेता भन्ने कता फेसबुकमा लेखेर के गर्नुहुन्छ के तपाईँ? यो संविधानको उपलब्धि यही हो। भयो त कारबाही भयो। सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा 2-3 दिन अगाडि बोलेका काम भएर गृहमन्त्रीले त ललिता नि गिरिबन्धुको छानबिन गरे, आफैलाई मलाई थाहा छ नि भ्रष्टाचार भएको, मुद्दा चलाउ त अनि भनौँ त तिमीलाई बहादुर। अनि एक थान मन्त्रीका लागि जम्मै देश र जनतालाई धोका दिने, धोका भएन यो।
हो, यो चाहिँ किन हुन्छ? जब सत्तामा जानुभन्दा अगाडि भयभरको गर्छु भन्ने, हुन्छ भन्ने, मिलाउँछु भन्ने, सत्तामा गएपछि सर्लक्क आँखा चिम्लिने।
अनि मालका भन्न थाल्ने आइरहेछ, एउटा उजुरी आइरहेछ अख्तियारमा 48 करोड 48 लाखको गर्नुहुन्छ कि? सिस्टमै त्यस्तो छ। प्रधानमन्त्री अथवा गृहमन्त्रीले नखाइकन पनि महिनावारी घुस जान्छ, तल भन्सारदेखि असुल भएर जान्छ, सेनाबाट पनि असुल भएर आउँछ। त्यो घुसका पोइन्ट छन् त्यहाँ, यसले यति खाने, यसले यति खाने, यसले यति खाने, प्रधानमन्त्री राष्ट्रपति हो छ नि भिजिट भिसावाला, त्यो कर्मचारीले मात्रै खाएको पैसा हो, त्यसलाई त नभए त थुनिसक्थे नि, पैसा त माथिसम्म पुगेको छ, उनीहरूले बचाउँछन्।
हजुर।
त्यसैले यो भ्रष्ट व्यवस्था हो। यो संविधान राखिराख्ने हो भने देशै रहँदैन, त्यो चाहिँ पक्का मलाई थाहा छ।
यो संविधान कायम भइराखेन।
अनि कायम रह्यो। अब सुपुर्दाई सन्धि गरेको पब्लिक गर्नु पर्दैन, के लेखेको छ सुपुर्दाई सन्धिमा? देशै सुपुर्दाई गर्ने भनेको छ कि परस्पर कानुनी सहायताको सम्झौता भनेको छ, के लेखेको छ त नि? भारतकै प्रहरी नेपालमा आउन पाउने भनेको छ कि? त्यो सार्वजनिक गर्नु पर्दैन? किन गोप्य सम्झौता? पहिलो यो सुशीला कार्कीको सरकारले यति ठुलो राष्ट्रघात गरेको छ, त्यहाँ गरेको छैन भने पब्लिक गर्नुहोस्, सार्वजनिक रूपमा आओस्, हामी हेरौँ। होइन लुकाउने हो भने त गल्ती त्यहाँ छ। मोदीजी के नमस्कार भने त त्यही नमस्कार रहेछ। जनता फेरि बेकुफ भए। हिजो खिलराजको सरकारले पनि बेकुफ भए, अब अहिले खिलराज यो चाहिँ सुशीला सरकारको पनि बेकुफ हो। केही हुनेवाला छैन। जम्मै तपाईँको कहाँ कहाँबाट एनजिओदेखि लिएर कहाँ कहाँ कतिवटा कुनै मन्त्री विवाद बाहिरका छन्, कसले कसको के भन्छ, कसले कसको के भन्छ, कसले कसको के भन्छ, त्यो मान्छेलाई हामीले मन्त्री मान्नु परेको छ। जनता अपराधी नभई भोट हाल्दैन भनेपछि म चाहिँ देख्छु यो संविधानबाट केही हुँदैन। यो पहिले यो विदा गर्नुपर्थ्यो यो संविधान। यति अपेक्षा थियो 24 गते 25-26 गते हो अब चाहिँ यो सिङ्गापुर हुने भयो भन्थे जनता, फेरि वास्स परे। जब यो संविधान राखो अनि सिद्धिए।
यहाँ कसले खेल्यो त त्यसो भए?
यिनै भ्रष्ट दलले खेले,
दलले नै खेले यसभित्र।
स्वागत नेपाल रामचन्द्र पौडेलले पनि भ्रष्टाचार गरे भनेको त जाहेरी हालेर हिँडेका थिएन।
स्वागत नेपाल त उहाँ ए ध्रुवलाल श्रेष्ठ, अनि स्वागत नेपाल त बोलेको आधारमा चाहिँ
दुर्बालाल श्रेष्ठ। अब लोकतन्त्र आएको छ त संविधानमा, विचार अभिव्यक्तिको स्वतन्त्रता छ। 2 दिन तारिक बोकिसके अरे सिआइबी के उसमा के अरे साइबरमा, अरूले चाहिँ जे भन्दा पनि हुने। सिंहदरबार डढाउँदा सर्वोच्च डढाउँदा मन त लाग्दैन, देखिन्छ त, अनुहार छ त, प्रश्न देखिन्छ त। त्यो कता गयो एकजना दुई दुईवटा तिन तिनवटा मुद्दा पक्राउ पर्छ, त्यो पक्राउ पर्छै पर्दैन मन्त्री हुन आँट्या मान्छे। छनौटको माध्यम के छ? कोही सामाजिक सञ्जालमा त अब मन्त्री बिक्न थाले भन्छ, मन्त्री नै बाट बिचबिचमा खरिद बिक्री हुन थालिसक्यो अरे। स्वास्थ्य मन्त्री हुन आँट्या मान्छेको भ्रष्टाचार देखिहाल्नु
होइन, यो मन्त्री छान्न पनि बडो सकस चाहिँ अब महिनाको हिसाबले 3 महिना पुगिसक्यो यो सरकार। भदौमा प्रधानमन्त्री आउनुभएको, असोज कार्तिक गइसक्यो, अझै पनि सरकारले पूर्णता पनि पाएको छैन।
हो। खोइ त
अनि 6 महिने म्यान लिएर आएको यो सरकार 3 महिना मन्त्री छान्दै जाँदो रहेछ। भर्खर भर्खर वार्ता सुरु भयो,
अझै मन्त्री छानिसकेका छैनन्, पुरा भएको छैन,
पुरा पनि भएको छैन। अझै मन्त्री भेट्नै गाह्रो भयो सरकारलाई।
खोइ थाहा छैन। अब खोइ सामाजिक सञ्जालमा त बिक्री हुन थाले भन्छ पद, खरिद बिक्री खरिद बिक्री किन बेच्दा अब हरेक
मन्त्री पद ए किनबेच पो हुन थाल्यो यहाँ। अनि गैरदलीय व्यक्तिले दल झैँ किनबेच हुने भएछ त उही भइगयो।
होला त मान्छे त्यही हो नि, दलविहीन भए पनि त्यही हो, काङ्ग्रेस भए पनि त्यही हो, कम्युनिस्ट भए पनि त्यही हो, मान्छे त नेपाली नै हो नि। नेपालीको नेचर जान्छ र जाँदैन? होइन भने खण्डन आउनु पर्थ्यो, होइन है हामीले बेचेका छैनौँ। यो तौली तौली कुरो के हो यो
अघिल्लो दिन शपथ गर्नलाई स्ट्यान्ड बाई भन्ने, भोलिपल्ट
भन्ने त्यो एउटा के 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 लाल मित के भन्ने के लाल श्रेष्ठ, गणपति लाल श्रेष्ठ, अब के पुगेन थाहा छैन, के को हिसाब किताब मिलेन।
गणपतिलाल श्रेष्ठ।
अघिल्लो दिन त संस्कृति मन्त्री थियो अरे, भोलिपल्ट भूमि सुधारमा सरुवा भएको छ, ऊ खान्न भन्नु त
रातारात पर्यटन मन्त्री चेन्ज गर्नुको अर्थ कतै ती एयरपोर्टका किस्सा अनेकन छन् नि के?
हो हुनसक्छ। यहाँ त अब के के हुन्छ के के हुन्छ, नेपाली त यही नेपाली हो नि, त्यो जात त जाँदैन। त्यसैले अब हल्ला सुनिन्छ, हामी पनि फेसबुकमा विभिन्न मान्छेले बोल्छन्, छनौट त्यस्तै त्यस्तै मान्छे गर्छन्। हेर्नुहोस् त, त्यो ती तिनवटा मुद्दालाई वारेन्ट जारी गरे आज पक्रिँदैन फेरि,
प्रहरीमा फरार सूची
फरार सूची वारेन्ट जारी हुन्छ, यहाँ भाषण गरेर हिँडेको छ।
हो। यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ बताइदिनु त, आन्दोलन पछाडि आएको सरकारलाई प्रहरीको मनोबल खस्केको परिस्थिति छ। हिजो आफैले फरार अभियुक्त भनेर चाहिँ नि खोजीमा राखेका व्यक्तिलाई गएर सेल्युट हानेर काम गर्नुपर्ने परिस्थिति भयो। अब
त्यो त अब हेर्नुहोस् त हालत, त्यहाँ हालत देख्नु भयो नि त, के गर्नुहुन्छ त? मन्त्रीका पनि खासलाग्दा कुरा आएका छन्, हरेक मन्त्रीका। के हो त? अनुसन्धान हुनु पऱ्यो, अभियोग लाउन सक्छ मान्छेले, अनुसन्धान गर्ने निकाय खोइ ठिक हो भने यो गलत भनेछ थुन्नु पऱ्यो त्यसलाई, हो ठिक रहेछ भने त त्यो गलत निकाल्नु पऱ्यो नि त मान्छेलाई। के के नहुन्छ भने जेन्जी जम्मै जेन्जी मात्रै, रक्सी पनि पुरानै, बोतल पनि पुरानै, लेबल नयाँ, जेन्जी लेबल, केही हुनेवाला छैन। रक्सी त उयो पुरानो रक्सी नयाँ बोतलमा हालेर हुन्छ नि, भन्नु बोतल पनि पुरानो। सुशीला कार्की त्यत्रो जागिर खानुभयो, सिङ्गापुर बनाइदिया भयो भने त नि अदालत जति जम्मै भयो त भएन। किन? यही सिस्टम खराब छ। सिस्टम खराबमा त प्रधान न्यायाधीश हुँदा पनि खराब, प्रधानमन्त्री हुँदा पनि खराब, के हुन्छ त? मान्छे त यिनै हुन्। त्यसैले मेरो निष्कर्ष चाहिँ के छ भने जबसम्म यो संविधान हामी चेन्ज गर्नुहुन्न केही हुँदैन।
यहाँ चाहिँ प्रधानमन्त्री चेन्ज गर्ने कुराहरू आए, कोही विद्या भण्डारीको नाम सार्छन्, कोही बाबुराम भट्टराई, कोही कल्याण श्रेष्ठ।
गजब छ विद्या भण्डारी, गजब छ विद्या भण्डारी 7 वर्ष राष्ट्रपति भयो भने त के भयो? माखो मरो। अहिले फेरि विद्या भण्डारी लाँदाखेरि के हुन्छ? सिङ पलाएको छ कि जुरो पलाएको छ? बेकारी मान्छेका खेतमा सिस्टम राम्रो बनाइदिनुहोस्, जसलाई राखे पनि हुन्छ। लोकसेवा अहिले भन्नुहोस् न, पञ्चायतकालदेखि राजाकालमा लोकसेवामा सिस्टम बनाएको रहेछ। यत्रा चाहिँ तपाईँको बाबुरामकी जेठी सासू जाँदा पनि सिस्टम फर्किएन। सिस्टम बनाइदियो, सिस्टम बमोजिम चलिहाल्छ नि। अमेरिकाको राष्ट्रपति देशको कुरो नभएर संसार घुमेर हिँडेको छ, त्यो सिस्टमले चलाउँछ जम्मै। यहाँ सिस्टमले हुँदैन, व्यक्तिले चलाउँछ। सिस्टममा कोही बस्नै चाहँदैन। पहिले सिस्टम बनाउन हामी। हेर्नुहोस् त अमेरिकाको सुनेको छ त्यहाँको त्यहाँ कुन प्रदेशमा त्यहाँ पनि त राज्य छन् नि, त्यत्रो ठुलो देश, केही झमेला देखाएको छ, नारा छैन, जुलुस छैन, केही झमेला छ।
हो यहाँनिर सर
ऊ संसारको राजनीति हेर्दै हिँडेको छ।
होइन, उसले पनि जुन यो राष्ट्रपति मोडललाई परिवर्तन गरेर व्यवस्थापकीय प्रधानमन्त्रीको पक्षमा जान आँटो, त्यो चाहिँ गल्ती भएछ क्या हो भन्न थाले। हाम्रोमा चाहिँ कार्यकारी राष्ट्रपतिका जे कुराहरू आए, तपाईँले जे अघि आशंका गरिदिनु भयो राजा भएन भने यो अलिकति घातक हुन्छ भन्ने कोणबाट, ल मानौ त्यो हदसम्म पनि नजाला, देशै जिम्मा पनि नलाला, तर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति छ, संसदमा उसको बहुमत पुग्दैन, अनि नीति तथा कार्यक्रम बजेट कसरी पारित गर्छ, त्यो पेन्डुलम हुने परिस्थिति आउँदैन।
अब पेन्डुलम झन् पेन्डुलम कामै नहुने
अनि आफूले काम गर्न नपाएपछि देश भाडमा जाओस् भन्छ, बेचिदिन्छ।
बाढ जहाज त्यसो। त्यसैले यो बेकार कुरा। पहिले संविधान ठिक बनाउनुहोस्, साँचो राम्रो बनाउनुहोस्, इँटा सिधा आउँछ। संविधान बेठिक बनाउने, समानुपातिक हाल्ने, अनावश्यक प्रदेश हाल्ने, 800 कति 86 सरकार छन्, स्थानीय निकायलाई पनि कानुन बनाउने अधिकार दिएको छ, अन्ट र सन्ट जे पाइयो त्यही कानुन बनाएको छ। यस्तो दुरुपयोग हुन्छ, शोषण गरेको छ जनतालाई। त्यो 200 स्थानीय निकाय डढेका छन्, किन डढे? त्यो त घरको सरकार हो नि सिंहदरबार, घरको सिंहदरबार जनताले किन डढाए? जम्मै ठाउँमा त अपराधी गएका होला नि, केही ठाउँ गयो होला, तर असन्तुष्ट त थियो नि जनता। त्यो असन्तुष्टलाई सम्बोधन गर्नु भएन भने फेरि त्यो प्रकट हुन्छ, एक ठाउँबाट प्रकट हुन्छ, एक ठाउँ छोप्नुहुन्छ, अर्को ठाउँबाट निस्किन्छ। त्यही थाहा पाए दुर्गा प्रसाईले यही हो मौका तात्तातै भने अब बाध्य भएर हामी चित्त नबुझ्ने मान्छेले अब राम गर्छ भने गर भन्नुपर्ने बेला आउन आँटो। हेर्नुहोस् है, यो परिस्थिति त यिनीहरूले बनाइदिए नि। त्यसैले यत्रो परिवर्तनको यत्रो ठुलो नेपालमा योभन्दा ठुलो आन्दोलन कहिल्यै भएको थिएन।
36 घन्टामा कायापलट।
कायपलट, तर माछो माछो भ्याएको त हात्ती आयो हात्ती आयो फुस्सा केटाकेटी खेल। अनि त्यो जेन्जीले चित्त बुझाउँछ, उसलाई भन्छ रोजगार सिर्जना भयो। यी अहिले घुमेका जेन्जी त ती मन्त्री खान हिँडेका जेन्जी हुन्थे। जेन्जी असल घर घरमा फेरि प्रकट हुन्छ। त्यसैले मेरो चाहिँ आम नेपाली जनतालाई सिस्टममा प्रश्न उठो, सिस्टम संविधान ठिक कि बेठिक प्रश्न गरौँ। अब के के मिलेन, के के मिलो, तपाईँ हिँड्ने बाटो गलत हो भने फिर्किनु परेन। म चाहिँ यो 62-63 सालमा विदेशीले लादेको, 12 बुँदेले लादेको र घाइले बनाएको संविधानले यो देशको हित गर्दैन। विदेशीले उसको हितमा काम गर्छ। हामी 601 संविधान बनाउने, संविधान सभाका सदस्य हाल्ने, संविधान बनाउँछ अफ्रिकाको घाइले, घाइले बनाएको संविधान हामी पास गरेर हिँडेका छौँ। अनि यही संविधानले सिङ्गापुर बनाउँछ भन्ने अब राष्ट्रपतिले जुक्ति लाएर हिँडेका छन्।
अब बालकृष्ण सर ठ्याक्कै अन्तिममा अब सोलुसन निकालौँ, के गर्ने अब ट्याक्कै 1 2 3 मा काम गर्नुपर्छ।
मेरो त ठ्याक्कै सिधा राष्ट्रिय एकता हुनुपर्छ। राजा पनि शक्ति हो, देश छोडेर भागेनन्, राम्रो भइदिएको भए राजा चाहिँदैन थियो,
जनताले माग पनि गर्दैन ते।
गर्दैन थिए त। सिङ्गापुर बनाइदियो, सबलाई रोजगार दिएको, सलल गजबका गाडी, भ्रष्टाचार त एउटा नहुने, गरौँ कि त्यसलाई थुनिहाल्ने भएको भए राजा आवश्यकै थिएन। तर अब त देशै रहन्छ कि रहँदैन। विदेशीको चलखेल, यहाँ प्रधानमन्त्री नियुक्ति भएको छैन, मोदीजी के धन्यवाद नमस्कार भन्छन् प्रधानमन्त्री, उनलाई पनि थाहा छ नि बाबुराम र प्रचण्डले दिल्लीबाटै लिएर आएको भनेर। अनि यो देशको हित हुन्छ हुँदैन। त्यसैले अब राजनीतिक दल, राजा र जेन्जीको बिचमा एउटा सम्झौता गरौँ। जेन्जीका के के हुन् तिम्रा माग सोधौँ, यो सङ्घीयता भयो कि भएन, धर्मनिरपेक्ष भयो कि भएन, र 10 वर्षको अनुभव हेर्दा के भयो त, केही भएन भने के के गर्न खराब रहेछ त्यसको सम्झौता गरौँ, त्यही बमोजिम संविधान बनाऊ, सकिगयो, ठुलो कुरै छैन मिल्ने भने त। त्यसैले अब राष्ट्रिय एकता कायम गरौँ।
हजुर।
राजाको पनि आफ्ना पुर्खाले रगत बगाएर आर्जन गरेको देश यसरी चाहिँ तपाईँको लथालिङ्ग भयो, उनलाई पनि चिन्ता छ, युवालाई पनि चिन्ता छ। एसएलसी पास गर्ने बित्तिकै विदेशमा अब खाडीमा भेटौँला भन्छ नेता, भ्रष्टाचार गरेर अकुत कमाएर तपाईँको चाहिँ डगारेर बसेका छन्, कारबाही कसैले गर्दैन। अस्ति अस्ति दुई चारवटा मुद्दा अख्तियार दर्ता गर्दै थियो, त्यो पनि छोडिदिएछ अहिले त। नभए त अलिकति यो अलिकति परिमन्त्री हुने बित्तिकै त दुई तिनवटा मुद्दा जिल्लामा जान्थे विशेष अदालतमा, अब त त्यो पनि छोडिदियो, उसले पनि बुझेछ अब ऐजन ऐजन भयो भनेर सिद्धियो।
त्यसो भए अब तपाईँले जे भन्नुभएको छ त्यो अनुसार भएन भने यो देश के हुन्छ बालकृष्ण?
अब जनताले जोगाए जोगिन्छ, गलत मान्छेको पछाडि लाग्नु भएन। झिँगाका पछाडि लागे रसायनमा पुगिन्छ, मौरीको पछाडि लागे फुलमा पुगिन्छ। यी झिँगा यी यो देशलाई यो अवस्था पुर्याउने यी दलका पछाडि लाग्नु भयो भने सिद्धिन्छ देश। तपाईँको हाम्रा छोरा नाति नेपाली हुन पाउँदैनन्, विदेशी सेना भोलि चाहिँ तपाईँको बुट बजार छन्, त्यो बजारेको त देखे अफगानिस्तान देखेकै छ।
त्यसतर्फ सोच्नु पर्यो।
त्यसैले देशको हित कसरी हुन्छ, आफ्नो आग्रह पूर्वाग्रह भ्रष्टाचार बचाउने सोच्यौँ, एकचोटि कारवाही हुनुपर्छ जम्मैलाई।
बालकृष्ण सर, अब अन्तिममा ट्याक्कै कारवाही गर्नु पर्यो,
छैन कारवाही गर्नु, छानबिन हुनु पर्यो, दोखे दियो भने कारवाही हुनु पर्यो।
अनि दोषी देखिए कारवाही
जब जनताले प्रश्न उठाए छानबिन त गर्नु पर्यो नि त।
हो। यो ठ्याक्कै अन्तिममा प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गरेन। सर्वोच्च अदालतको संवैधानिक इजलासले के भन्यो भने कारण देखाऊ भन्ने आदेश जारी गर्यो।
मात्रै अनि सुनवाईको मिति तोके तोकेन, सुनवाईको मिति, फाइनल सुनवाईको मिति भन्नुहोस् त,
त्यो त तोक्या छैन
तोकिया छैन भने अब त्यो मैले आदेश हेरेको छैन त, आदेशै हो यो हो मात्रै।
हो, कारण देखाऊ आदेश जारी गरेको कुराहरू आयो।
अब यो क्युमा गयो, अब दिएन, अब यो कारण देखाउ, यो अब क्युमा गयो, अब यो फैसला भएर अर्को चुनाव हुँदा पनि फैसला हुँदैन यदि तपाईँले भने साँचो हो भने।
अन्तरिम आदेश दिएन अदालतले, कारण देखाऊ मात्र भन्यो। ए यो पुरानो हो, कारण देखाऊ आदेश जारी।
त्यतिमा त होइन, कारण देखाउ त पद टेस्ट नै आउँछ नि। कारण देखाउ फलाना दिनदेखि सुनवाई हटाउन नपाउने, यो मितिबाट लिखित जवाफवाला छ भने अलिकति यसले कुनै तर लाग्ला, कारण देखाउ मात्रै हो भने पार लाग्दैन।
हजुर,
यो अहिले मेरो यो तपाईँको अधुरो सूचनाको आधारमा बोलेँ मैले।
होइन त्यहाँ त आएकै विषय हो नि त्यो चाहिँ।
कारण देखाउ मात्रै त ठिक छ, त्योभन्दा तल्लो प्याराग्राफ हुन्छ।
म तपाईँलाई सुनाइदिइहाल्छु नि त्यहाँका रजिस्ट्रारको अभिव्यक्ति।
सुन्नुहोस् त, भन्नुहोस् त।
त्यसमा यहाँ आदेशको प्रकार यस प्रकार रहेको छ। जस्तो आदेश हेर्दाखेरि सुरुबाट यसमा के कसो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, आदेश जारी हुनु नपर्ने कानुन बमोजिमको आधार र कारण भए समेत खुल्लाई सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 बमोजिम यो आदेश प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 7 दिनभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भनी यो आदेश र रिट निवेदनको प्रतिलिपि साथै राखी प्रत्यर्थहरूका नाममा सूचना म्याद जारी गरी लिखित जवाब प्राप्त भएपछि वा लिखित जवाब पर्ने अवधि व्यतीत भएपछि नियमअनुसार पेश गर्नु।
अब सक्छु यो।
ल,
अब 5 वर्ष लाग्छ फैसला हुन, 5 वर्ष लाग्छ।
अब फैसला हुन 5 वर्ष लाग्छ। किन?
अब त क्युमा सिस्टममा हालिदिएपछि त गइगयो नि। अहिलेसम्म सर्वोच्च आफमा योभन्दा अगाडिका संसद विघटनका मुद्दामा चाहिँ 7 दिनभित्र लिखिजा हाल्नु, 10 दिनबाट बहस सुरु हुन्छ, अनि चाहिँ त्यो अदालतका सहयोगी पनि झिकाउनु, कसैले हटाउन नपाउने भनेर त्यसरी आदेश हुन्थ्यो।
त्यसो यसलाई के गर्नु पर्थ्यो अदालतले?
अब यो चाहिँ 10-12 वर्ष 5-7 वर्षका मुद्दा त संवैधानिक अदालतमा बाँकी छ, अग्राधिकार पनि दिएन।
हो,
अब यो चाहिँ यो पनि उही हात्ती आयो हात्ती आयो पछि क्युमा हालिदियो,
क्युमा गयो। अब क्युमा गर्दाखेरि यसको
कहाँ कता पुग्छ कता पुग्छ, अब यो
यसभन्दा अगाडिको जस्तै कहिले कहिले हो नि कहिले।
कहिले हुन्छ कहिले हुन्छ, दुई निर्वाचन सकिएपछि फैसला हुन्छ।
बालकृष्ण सर, समय र समाजका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।